नमस्ते नमस्ते ओएस नेपालका दर्शकहरू, तपाईलाई हार्दिक स्वागत छ। म सन्दीप बाबु सान फ्रान्सिस्को नजिकै रहेको यो लेक ताहोको दृश्य हो। ओएस नेपालको मुख्य कार्यालय यही ठाउँको नजिकै रहेको छ र आज हामी यसो बाहिर निस्किँदाखेरि यो मनोरम दृश्य देखिसकेपछि तपाईँ सबैलाई पनि देखाउँ भनेर हामी यो प्रसारण गरिरहेका छौँ। लेक ताहो हेर्नुहोस्, अत्यन्तै सुन्दर छ, मनोरम छ। हाम्रो नेपालको तिलिचो तालको सम्झना आयो यो दृश्य देख्दाखेरि। र यसरी पहाड छ, यतापट्टि ठुला पहाडहरू देख्न सक्नुहुन्छ। गुड मर्निङ, नेपालमा हुनुहुने तपाईँ सम्पूर्णलाई शुभ प्रभात भन्न चाहन्छु। लेक ताहो भन्ने ठाउँ हो यो, अत्यन्तै प्रचलित छ। खास गरी जाडो महिनामा हिउँ पर्दाखेरि हिउँ खेल्न आउने गर्दछन् यस क्षेत्रका बासिन्दाहरू। यो सुन्दर दृश्य तपाईहरू सबैको लागि। Good morning Khagraj Joshi, त्यस्तो हे भनेर जान्दिन भनेर अर्को साथीले लेख्नु भएको छ। 141 जना दर्शकहरूले अहिले प्रत्यक्ष हेरिराख्नु भएको छ। यो मनोरम दृश्य तपाईँ सम्पूर्णको लागि। साँझ परेको छ यति बेला यहाँ। यसरी यतापट्टि पहाड छ, पहाडको काखमा शान्त, अति सफा, अति स्वच्छ ताल, अति नै सुन्दर। केशवजी अति सुन्दर भनेर लेख्नु भएको छ। हजुर नमस्ते, गुड मर्निङ, ह्याप्पी तिहार दीपक पौडेल, तपाईलाई पनि नमस्ते। थुप्रै पर्यटकहरू, थुप्रै दर्शकहरू हेर्न आउँछन्। यो मनोरम दृश्य यहाँ तपाईले देख्न सक्नुहुन्छ। ठुला पहाडहरूको बीचमा शान्त एक ताल जसको नाम लेक ताहो हो। यो क्षेत्रमा खास गरी जाडो महिनामा हिउँ पर्ने गर्छ। हिउँ खेल्नको लागि धेरै यहाँका बासिन्दाहरू आउनुहुन्छ। Hello from Japan, Om Giri, good morning, nice place. Thomas Bhuwan, Kumar Baniya, नमस्ते हजुर, गुड मर्निङ भन्नुभएको छ। हजुर, नेपालका जो दर्शकहरू हुनुहुन्छ तपाईलाई गुड मर्निङ भन्न चाहन्छु र तपाईँको ठाउँ अनुसार तपाईलाई अभिवादन। यो दृश्य देखिसकेपछि मैले मात्रै किन हेर्ने, तपाईहरूलाई किन नदेखाउने भनेर यो छोटो प्रसारण जोडिरहेको छु। एकपटक म चारैतिर घुमाउँदैछु यो क्यामेरालाई। Khagraj Joshi, Dipesh Shah, thank you so much. Ganesh Prasad Belbase, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिसो चिसो छ मौसम। यो दृश्य तपाईँको लागि। कुन ठाउँ भनेर लेख्नु भएको छ, मैले फेरि भन्दैछु, यो अमेरिकाको पश्चिम क्षेत्र सान फ्रान्सिस्को नजिकैको ठाउँ हो। सान फ्रान्सिस्कोबाट 3 घन्टा ड्राइभ गरेर पुगिने ठाउँ। यो ठाउँको नाम लेक ताहो भन्ने गरिन्छ। यो लेक ताहो अत्यन्तै सुन्दर दृश्यको लागि प्रचलित छ। जाडोमा यो लेक सबै फ्रोजन हुने गर्छ, फ्रोजन बरफ बन्ने गर्छ। यो तालमाथि पानीमाथि हिँड्न सकिन्छ। जाडोमा यो पानी जम्छ, जमेको पानीमाथि हिँड्न सकिन्छ। र साइड साइडमा यो छेउछेउमा तपाईँले जुन पहाड देखिराख्नु भएको छ, यो पहाड ढकमक्क हिउँले ढाकिन्छ अनि यो पहाडमा हिउँ खेल्नको लागि टाढा टाढाबाट यहाँका बासिन्दाहरू आउनुहुन्छ यो जाडो महिनामा। अहिले अलिकति न्यानो भएको बेलामा चाहिँ हिउँ पर्दैन, यो तालको पानी खुल्छ र यहाँ यसरी मजाले डुङ्गा चलाउन मिल्छ। राजु भट्टराई, thank you, अति सुन्दर दृश्य भन्नुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई तपाईँको समयअनुसारको अभिवादन। नेपालमा हुने हाम्रा सम्पूर्ण दर्शकहरूलाई गुड मर्निङ भन्न चाहन्छु म। हवस् त, धन्यवाद। अब नेपालमा हुनुहुन्छ भने बिस्तारै उठ्ने समय भएको छ। अग्नि विवेक पुडासैनी, Agni Yonjan Tamang, Nima, Ashish Kumal, thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र अरू कमेन्ट नलेख्ने दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँको प्रतिक्रियाको लागि।
Yesterday, Katie played it on our new.
That exact one?
Luzno from CLA, I know this already really good place भनेर भन्नुभएको छ, thank you.
She played this one on our new refrigerator. We have a refrigerator that can play music.
Ramkumar Gautam, Manoj BC
And I was like, what a song is this?
सुन्नुभएको छ। सबै दर्शकहरू, पर्यटकहरू यहाँ अत्यन्तै खुसी हुन्छन्।
Yeah.
मलाई आशा छ तपाईँको बिहानी यो दृश्य सँगसँगै शुभ हुनेछ, तपाईँको दिन पनि आज राम्रो हुनेछ सम्पूर्ण नेपालका दर्शकहरूको लागि र अरू ठाउँका दर्शकहरूको लागि। समयअनुसार तपाईँलाई अभिवादन र तपाईँको दिन अथवा रात शुभ रहोस्। Sharada Nepal, thank you. Rabindra Bhandari, धन्यवाद।
I just remember that's the next line in the song.
यसरी पहाडको छेउमै बाटो छ, त्यो बाटो हुँदै यहाँ आउनुपर्छ। पहिरो जान्छ कहिलेकाहीँ यहाँ पनि, तर तत्काल यसलाई क्लियर गरिन्छ। नेपालको जस्तो लामो समय कृष्णभिरको जाम जस्तो यहाँ हुँदैन। मुगलिन नारायणगढ सडक खण्ड जस्तो देखिए पनि यहाँ चाहिँ त्यस्तो जाम हुँदैन, तुरुन्तै चाहिँ सफा गरिन्छ यहाँ। हजुर दशरथ राणाजी, तपाईँलाई घुमाउने कोसिस गर्दैछु म। धन्यवाद यहाँहरू सम्पूर्णलाई फेरि एकपटक धन्यवाद। Thank you so much. भोलिका दिनमा पनि राम्रो ठाउँमा गएको बेलामा यहाँहरूलाई अवश्य मनोरम दृश्य देखाउने नै छु। अहिलेलाई भने बिदा हुन्छु। Thank you, bye.